Oh my God.
घाम पानी घाम पानी भइरहेछ। यहाँ टुलुलुलुलु। हेलो साथीहरू, सबैजनालाई जय मसी, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि आजको दिनसम्म सन्चै छु। आजको बिहानै तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। अनि यति बेला चाहिँ 8 बजिसकेको छ। अनि मैले बोजूलाई चियाहरू दिइसकेँ। अनि अब चिया दिइसकेँ, अब नुहाउन जानुहुन्छ है। अनि मेरो काम त त्यतिकै। आज फेरि पाहुना आउनेवाला छ बेलुका। अनि घरमा मान्छे नभए पनि अरू भाइ र बोजू खालि छ नि त, भाइ दुईजना अनि बोजू खालि, अनि ठुलो बोजू। अन्त अब चाहिँ म उनीहरूको लागि तल 360 गएर एक दुईवटा सामान लिएर आउनुपर्छ। अन्त त्यहाँदेखि अहिले भरे के बनाउँछु म तपाईँहरूलाई सबै देखाउँछु। भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। कस्तो घाम छ। म 360 हिँडेको, साथीलाई पर्खेको, सन्जुलाई यहाँ सामान ल्याइदिएको थिएँ र। कहाँ गएको फेरि? तल पो आएछ। सन्जु। $13। कति रहेछ यसको? हौ, 17, $27। जान्न। कति महँगो महँगोहरू सामानहरू। हेर्नुहोस्, घुङ्गी घुङ्गीहरू। ब्रेड खालि लगेर जान्छु मलाई। बोजूले, बोजू खालि छ। कहाँ छ हौ ब्रेड फेरि? चाहिँ हतार हतार घरमा आएँ अनि बोजूलाई पास्ता बनाएर दिएँ नास्ता। अन्त त्यहाँदेखि मैले ग्रिन मसलामा चाहिँ मैले पनिर बनाउनु लागेको छु। पनिर बोइल गरेर, नुन लगाएर बोइल गरेर राखिसकेको छु। अनि यहाँ चाहिँ मैले चपरमा, अनि यो चपरमा यो चाहिँ यसमा पिसेर, अनि यहाँ मैले धनियाँ, ग्रिन धनियाँ, ग्रिन मेथी, त्यहाँदेखि अदुवा, लसुन, खोर्सानी, टमाटर पिसेर चाहिँ यहाँ मैले ग्रिन मसला पकाइसकेको छु। अब म यसमा चाहिँ अलिक लसुन चाहिँ ज्यादा हाल्नुपर्छ। अब यो बनिसकेको छ, म पनिर लगाउने छु अनि तपाईँलाई देखाउने छु कसरी बनिन्छ भनेर ल। मैले त देखेको पनि थिइनँ, यहीँ आएर देखेको, यो यस्तो यसरी पनि बनिँदो रहेछ भनेर। तपाईँले पनि खानु होला, एकदम टेस्टी हुन्छ है। लन्च कोदोको ढेँडो, टमाटर र फर्सीको बियाको अचार, बैगुन, पनिर मेथीको ग्रेभी, डल्ले खोर्सानी। यो चाहिँ मलाई साथीले नेपालबाट ल्याइदिएको है। अब साथीले नेपालबाट ल्याइदिएको होइन, साथीको दिदीले चाहिँ मलाई पठाइदिनु भएको। म अब खानेछु। साथीहरू, अब म खानु लागेको छु ढेँडो है। मेरो हातले बनाएको पहिलोचोटि हो, जिन्दगीमा पहिलोचोटि बनाएको। अनि खानु चाहिँ मैले एक दुईपल्ट रेस्टुरेन्टमा किनेर खाएको छौँ साथीहरूसँग। अनि आज चाहिँ मैले मेरो हातले बनाएर खाँदैछु। मेरो साथीले ल्याइदिएको यो आटा पिठो चाहिँ। अब म खाने चाहिँ कस्तो हुन्छ, मलाई पाकेको पनि थाहा हुँदैन होला सायद, होइन, गिलो गिलो भएको छ। अब जस्तो पनि होस् म खान्छु। फर्स्ट टाइम हो नि त त्यो रेस्टुरेन्टमा किनेर खाएको, थाहै छैन कस्तो थियो त। ल, पाकेको हो कि नपाकेको हो कि, जे पनि होस् म खाइदिन्छु। यो पनि नेपालको है।
भेजिटेरियन हो नि त, कुखुराको सुपसँग खानु भए मिठो हुन्थ्यो होला नि है साथीहरू। धन्यवाद मेरो साथी सबुलाई। बाहिर हलमा चाहिँ हाम्रो घरको भाइहरूले कम्प्युटरमा काम गर्दैछ नि त, त्यही भएर। कहाँ पोल्यो टाल्यो। आँटाको अस्ति नै एकपल्ट बनाएको थिएँ, अनि यही हो। तर थाहा छैन पाकेको हो कि नपाकेको हो, जे पनि होस् टेस्ट आइरहेछ। अझै नअगाइ सक्यो त अन्त। अलिक धेरै बनाउनु पर्ने थिएछ। मुख खालि जिस्को त। दामी भयो हो, मिठो भयो मलाई त। अगाएन, भात खान्छु अलिकति। अनि सक्यो खाँदा खाँदै। अर्को पालि यति बनाउनु पर्यो है, बिस्वाद भयो। बोजूको लागि चिया बनिँदैछ। यहाँ चाहिँ मैले भटुरा बनाउनुको लागि डायरी पल्टाइराखेको छु। रेसिपी बिर्सिहाल्छ, हतपत बनाउनु भएको, यहीँ लेखेर राखेको, अब यहीँ हेरेर बनाउनुपर्छ। भटुराको लागि आँटा मैदा गुनिसकेँ। अनि यसलाई चाहिँ हावा जानु दिनु हुँदैन, त्यही भएर चाहिँ यसरी प्लास्टिक लगाएर अनि म यो छोपेर राख्छु, नभए चाहिँ फुलिँदैन। भटुरा छोला चाहिँ रेडी भयो, रेडी भयो पालक मटन। अलिअलि पानी पानी छ, तर अहिले भरे खाने टाइममा गरम गर्दा सुक्छ। रोलको लागि चाहिँ रेडी हुँदैछ। अब यो स्प्रिङ रोल पनि बनाउनुपर्छ। यहाँ चाहिँ मैले चिज कद्दुकस गरेर हालेको छु, त्यहाँदेखि ब्ल्याक पेपर, हर्ब्स लगाएको छु। स्प्रिङ रोल बनिँदैछ। कस्तो दामी कलर भएको छ त्यो, हेर्नु है, रातो घाम डुब्ने बेला भयो, 7:30 भयो। हेलो साथीहरू, अब चाहिँ मेरो काम सकियो होइन, अब 11:30 भइसक्यो, अब सुत्नुपर्छ साथीहरू। अनि यहाँ परको यो टिपिन देख्दा चाहिँ तपाईँहरूलाई याद आउँदैन गाउँघरको, गाउँमै छु जस्तो लाग्छ यो देख्दा त। कमानमा हामी काम गर्थ्यौँ नि त, त्यो जस्तो लाग्छ। अनि मेरो चाहिँ पुरा यो फेस सुन्निरहेको छ, त्यो हावा पङ्खा पुरा एसी पङ्खा चलाएको कारणले गर्दाखेरि। अनि मेरो भिडियो चाहिँ जहिले पनि यस्तै हुन्छ, किचन चाहिँ सुरु, किचन चाहिँ अन्त।
अनि तपाईँले भिडियो अन्त्यसम्म हेरिदिनु भयो होला होइन, हेरिदिनु भयो होला। अनि तपाईँले यदि हेरिदिनु भयो भने तपाईँहरूलाई मन पऱ्यो भने तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला है। ल साथीहरू, बाई बाई, गुड नाइट। बोजूको प्लेटहरू लिएर धोइधाइ गरेर काम सक्यो भन्दा पनि यहाँ अलिकति छ मेरो धुनुपर्ने भाँडा बर्तनहरू, त्यहाँदेखि चाहिँ मेरो काम सक्यो। फेरि पनि भोलि नयाँ भिडियोमा, नयाँ भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि बाई बाई।